मसालका महामन्त्री मोहनविक्रम सिंहसँग कुराकानी गर्न गइरहेको छु। मोहन सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
विश्व कम्युनिस्ट आन्दोलन सङ्कटमा पर्दै गएको बेला र साम्राज्यवादी हस्तक्षेपहरूले उत्पीडित राष्ट्रहरूमा जटिल किसिमको परिस्थिति निर्माण भएको बेला, क्रान्तिकारीहरू अझ सशक्त ढङ्गले डट्नुपर्ने बेलामा तपाईँ चाहिँ खुल्ला राजनीतिको एउटा अभ्यासमा आउनुभयो। मानिसहरूले अनौठो मानिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
पहिले त यो खुला भन्दाखेरि मैले यो कुरा स्पष्ट गराउन चाहन्छु। खुला भनेको सार्वजनिक सभाहरूमा नै हाम्रो जाने निर्णय हो। पहिले हामी अडियो मार्फत सञ्चार माध्यमहरूमा जाने गरेका थियौँ, अब भिडियो मार्फत जाने गरेका छौँ। त्यसै पहिलेको भन्दा जो दायरालाई अलिकति हामीले विस्तार गरेको। अर्को कुरा, विश्व कम्युनिस्ट आन्दोलन कमजोर भएको छ, साम्राज्यवादी शक्तिको गतिविधि बढिरहेको छ, दक्षिण संसद बढिरहेका छन्। त त्यो स्थितिले हाम्रो सक्रियतालाई कम पार्दैन। त्यो स्थितिमा हामीले आफ्नो सङ्घर्ष, आफ्नो सक्रियता अरू बढाएर जानुपर्ने आवश्यकता छ। त्यसमा हामीले ध्यान दिएका छौँ। त्यो हामीले अहिले के सोचेको भने हामीले जुन सञ्चार माध्यमद्वारा, भिडियोद्वारा पनि हामी बाहिर जाँदाखेरि हाम्रो जुन उद्देश्य हो, त्यहाँनिर जनताको बिचमा बढीभन्दा बढी आफ्नो राजनीति पुर्याउने, त्यसमा मद्दत पुग्छ, थप मद्दत पुग्छ भनेर अहिलेको हामीले त्यो निर्णय गरेको
तर नेतृत्वको सुरक्षा र विचारको रक्षा गर्ने पाटोमा त जटिलताहरू आउलान् भनेरै तपाईँ भूमिगत बस्नु भएको होइन अहिलेसम्म?
हो। त्यसकारण हामीले सञ्चार माध्यमहरूद्वारा जो हामी बाहिर जान्छौँ, पहिले पनि सञ्चार पत्रकारहरूलाई त हामीले पहिले पनि भेट्ने गरेका थियौँ, पत्रकारको भेटघाट हामीले प्रायः गर्ने गरेका थियौँ। त यति मात्र के हो, त्यसकारण हामीले बाहिर फोटो जब हामीले पत्रकारलाई भेटभाट पनि गरेका छौँ, फोटोहरू बाहिर पनि जारी गरेका थियौँ। त्यसकारण त्यही फोटोसहित हाम्रो विचारहरू बाहिर जान्छन्। त्यसले गर्दा दृश्य जो माध्यमहरू हुन्, जो सञ्चार माध्यम, त्यो अहिले सशक्त रूपमा अहिले आएका छन्। त्यसलाई उपयोग गरेर हामीले आफ्नो राजनीतिलाई अरू सशक्त रूपमा अगाडि बढाउन, अरू व्यापक रूपमा अगाडि बढाउन नै हामीले यस प्रकारको निर्णय गरेको हो।
तर नेपालमै अरू अन्य कम्युनिस्टहरू त फेरि भूमिगत बन्दैछन्, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
नै अन्य कम्युनिस्ट भूमिगत बन्दैछन् भनेर खास गरी तपाईँले विप्लव पक्षलाई हामीले लिनु हो। विप्लव पक्षहरू भूमिगत बनेका छन्। उनीहरूको अहिलेको आफ्नो नीतिको कारणले उनीहरू चाहिँ किन भूमिगत बने, के स्थिति आयो भने उनीहरूसित सम्बन्धित कुरा हो। अब सबै त्यस प्रकारका भूमिगत बनिरहेका छैनन् जहाँ चाहिँ विप्लव पक्षका नीतिहरू हुन्। अब यहाँ जस्तो कुनै बेला पार्टी पुरै एउटा चाहिँ ससङ्घर्ष सुरु गर्यो, त्यहाँ भूमिगत हुन्छ। सरकारले प्रतिबन्ध लगायो, त्यहाँ भूमिगत हुन्छ। त्यसमा पार्टीलाई त हामीले अहिले पनि भूमिगत राखेका छौँ। पार्टीलाई हामीले खुला राखेका गरेका छैनौँ। पार्टीका सबै सदस्यहरू भूमिगत छन्, कमिटीहरू भूमिगत छन्, केही सङ्ख्यामा प्रवक्ताहरू मात्रै एउटा पुरा भएका छन्। त्यसकारण कम्युनिस्ट पार्टीको जो मूल संरचना हो, तर अहिले पनि, अहिले मात्र होइन, हामीले पहिलेदेखि नै भूमिगत राखेका छौँ।
वास्तवमा विप्लवहरूले पनि एउटा सङ्घर्षको औचित्य उठान गरेका छन्। विप्लवहरूले अगाडि सारेको विचार र आत्मसात गर्न खोजेको सङ्घर्षको विधि त्यो मार्क्सवाद सङ्गत छ कि छैन?
छैन। हामीले उनीहरूलाई सोधेका छौँ, तपाईँको नीति के हो भन्दाखेरि उहाँ ससङ्घर्ष हो कि शान्तिपूर्ण? उहाँले भन्नुहुन्थ्यो ससङ्घर्ष होइन, शान्तिपूर्ण होइन, सत्सङ्ग गर्न सक्ने स्थितिमा छैनौँ, शान्तिपूर्णभन्दा हामी अगाडि बढ्न खोजेका छौँ भनेको बिचको अवस्था हो। बिचको अवस्था के हो भन्ने कुरा यो कुरा गरेको त कतिपय वर्ष, कहीँ केही वर्षहरू भइसक्यो। त्यसपछि उहाँको बिचको अवस्था के आयो भन्ने कुरा ठाउँ ठाउँमा केही बम हान्ने बाहेक अरू केही गर्न सकिरहेको छैन। त्यस प्रकारको केही बम हानेर एउटा आतङ्कित पार्ने नीतिलाई मार्क्सवाद लेनिनवादले कहिले पनि सही मान्दैन। यो जनताबाट अलगेर विमुख भएर गर्ने त्यस प्रकारको नीतिलाई हामीले सही मान्दैनौँ। त्यसकारण उहाँको त्यस प्रकारको प्रणाली हो, त्यसलाई हामीले गलत मानेका छौँ।
विश्वको तुलनामा नेपाली समाजको स्थितिलाई हेर्ने हो भने कम्युनिस्ट शक्तिहरू नै र कम्युनिस्ट विचारधारा राख्ने समाज नै सशक्त ढङ्गले अझै पनि नेपाली समाजमा त्यो विचार स्थापित छ भन्ने मान्यता अहिले रहँदै आएको छ र नेपालको स्थिति हेर्दा पनि त्यस्तो देखिन्छ। तर अन्तर्राष्ट्रिय रूपबाट खस्किँदै गएको वामपन्थी आन्दोलनमा नेपालका कम्युनिस्टहरूका काँधमा कस्तो खालको जिम्मेदारी र भूमिका आइपरेको छ अहिले?
पहिलो कुरा त त्यो नेपालमा कम्युनिस्ट आन्दोलन शक्ति रूपमा शक्तिशाली बन्दै गएको छ भन्ने कुरा चाहिँ यो बाह्य रूपमा जो सत्य हो, त्यो सार रूपमा, आन्तरिक रूपमा, वास्तविक रूपमा त्यो सत्य होइन। उदाहरणको लागि हामीले उदाहरण चीन चाहिँ अहिले विश्वको एउटा शक्तिशाली देश बन्दै गइरहेको छ, अमेरिकासँग टक्कर लिने गरेको छ। उसको तर उसले अझै पनि त्यहाँ कम्युनिस्ट पार्टी छ भन्छ, त्यहाँ समाजवादी व्यवस्था छ भन्छ, तर त्यो दुवै कुरा सत्य होइन। त्यहाँको कम्युनिस्ट पार्टीले आफ्नो सिद्धान्तबाट, आफ्नो मार्क्सवादी सिद्धान्तबाट उसको विचलन भइसकेको छ र त्यसले समाजवादी व्यवस्था चाहिँ पुँजीवादी दिशामा गइरहेको छ। त्यसकारण अब त्यति मात्र होइन, अब त त्यो साम्राज्यवादीको अवस्था पुगिसकेको छ। त्यसकारण त्यसले आफूलाई कम्युनिस्ट पार्टी भने पनि त्यसले त्यहाँको व्यवस्था समाजवादी भने पनि त्यसबाट विचलन भइसकेको छ। ठिक त्यही उदाहरण नेपालको सन्दर्भमा के भयो, यहाँ चुनावमा यहाँको जसले आफूलाई कम्युनिस्ट भन्छन् उनीहरूले केही चुनाव जिते, उनीहरू माथि सत्तामा पनि पुगे, राष्ट्रपति प्रधानमन्त्री उनीहरू बनेका छन्। त त्यस्तै कम्युनिस्ट पार्टी शक्तिशाली भयो भनेदेखि नै, किनभने यी दुवै पक्षहरू जसलाई मिलेर अहिलेको नेकपा बनेको छ, माओवादी केन्द्र र यो पूर्व एमालेहरू यी दक्षिणपट्टि दिशामा गइसकेका संसदहरू थिए। त्यसका उनीहरूको एकता भएर बनेको पार्टीलाई हामीले कम्युनिस्ट पार्टी भन्दैनौँ। तर त्यसको अर्थ उनीहरू पुरै प्रतिक्रियावादी हुन् भन्ने पनि हाम्रो निष्कर्ष छैन। हामीले कुनै पार्टीप्रतिको जो दृष्टिकोण हो त्यसलाई कुनै पूर्वाग्रहको आधार भएन, हचुवा तरिकाले होइन, उनको चरित्रको ठोस विश्लेषण गरेर नै हामीले उनीबारे आफ्नो धारणा बनाउने गर्छौँ। त्यस अनुसार त्यो अझै पनि देशभक्त जनता वामपन्थी शक्ति हो भन्ने हामीको धारणा छ। तर कम्युनिस्ट पार्टीको रूपमा त्यो रहेको छैन।
मोहनविक्रम सर, वास्तवमा एउटा नेपालमा कम्युनिस्ट नेता र कम्युनिस्ट कार्यकर्ता उत्पादन गर्ने कारखानाको रूपमा तपाईँले आफ्नो परिचयलाई स्थापित गर्नुभयो, तर त्यो उत्पादित कार्यकर्ता र त्यो पङ्क्तिले गरेको विद्रोह र सङ्घर्षलाई चाहिँ तपाईँले जहिले आलोचना मात्रै गर्नुभयो। मोहनविक्रम सिंह कोठामा बसेर किताब पढे, आलोचना गरे, केही पनि माको मारेनन् भन्ने आलोचना पनि मान्छेहरू गर्छन्, तिनीहरूलाई के जवाफ दिनुहुन्छ? पहिलो कुरा त हामी कोठामा बसेर कोठे राजनीति गर्छौँ भन्ने कुरा होइन, किनभने हामीले देशव्यापी रूपमा हाम्रो सङ्घर्ष कार्यक्रम चलेका छन्, त्यहाँ हामीले देशव्यापी रूपमा पुगेका छौँ, सहयोग पुगेका छौँ। यसै गर्दा कोठे राजनीति केही मान्छेहरू त्यस्ता होलान् उनीहरू कोठामा बसेर आफ्नो विचार प्रकट गर्छन्, त्यही राजनीति गर्छन्। तर हामीहरूको त्यो होइन, हामीहरूको पार्टीमा लागेदेखि नै, पार्टीमा सुरुदेखि नै यो पुरै समय हाम्रो सङ्घर्षको राजनीति हो, जनता बिचमा जाने राजनीति हो, आन्दोलनको राजनीति हो। त्यसमा यो कोठे राजनीति भन्ने कुरा त्यो हाम्रो विषयमा सत्य भएन। दोस्रो कुरा के भने हामीले जो कम्युनिस्ट पार्टीको जो काम गरिराखेका छौँ, जस्तो भनौँ कैयौँ मान्छेहरू प्रधानमन्त्री भए इत्यादि भए, राष्ट्रपति भए, तर त्यसले चाहिँ उनीहरूको सिद्धान्तिक स्तरमा माथि उठ्यो भन्ने होइन, उनीहरू झन् झन् त्यसबाट उनको विचलन भइरहेको छ। त्यसकारण हामीले जो नीतिहरू अपनाएका छौँ वास्तवमा यो एउटा देशको वस्तुस्थिति अनुसार फेरि हामीले जस्तो शिक्षा हामीले समाजवादको कुरा गर्छौँ, साम्यवादको कुरा गर्छौँ, न्याय जनवादको कुरा गर्छौँ, तर त्यो भन्नुको अर्थ तत्कालको हामीले कम्युनिस्ट पार्टीले कुनै खास बेलाको नीति त्यस बेलाको स्थितिको विश्लेषण गरेर निर्धारित गर्छ। त्यसका अहिले तत्कालको लागि हामीले यहाँका तात्कालिक समस्याहरू हामीले लिएका छौँ, जस्तो गणतन्त्रको प्रश्न, धर्मनिष्ठाको प्रश्न, राष्ट्रियताको प्रश्न र ठिकै जनताका समस्याहरूको प्रश्न, जनजीविकाको प्रश्न, यी प्रश्नलाई लिएर हामीले आन्दोलन गरेका छौँ। जस्तो अहिले हामीले तत्काल हाम्रो पार्टीले एउटा सङ्घर्षको कार्यक्रम बनाएको छ, जस्तो भनौँ गणतन्त्रको रक्षाको लागि, धर्मनिरपेक्षताको रक्षाको लागि, त्यसै ठिक यसो राष्ट्रियताको रक्षाको लागि, सङ्घीयताको विरुद्ध यस प्रकारको कार्यक्रम हामीले देशव्यापी रूपमा हामीले एउटा बनाएका छौँ। त्यसको लागि हामी एउटा जाँदैछौँ। यसकारण हाम्रो राजनीति भनेको सङ्घर्षको राजनीति हो, जनताका बिचको कार्यक्रमको राजनीति हो। मोहन सर, आगामी दिनमा हामी अरू थप कुराकानी गर्नेछौँ, यो समग्र भूमिगत तपाईँको राजनीतिक जीवनको पाटोमा पनि खोतल्नेछौँ। अहिले तत्काललाई हामीले केही विषयहरूमा समीक्षा गर्नै पर्छ तपाईँसँग कुराकानी गर्दा। एमसिसी बारे निकै ठुलो चर्चा आएको छ, मिलियम च्यालेन्ज कर्पोरेसनको बारेमा। यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत जोडिएको छ भन्ने मानिसहरूले आलोचना गरेका छन्। एमसिसी के हो, तपाईँको धारणा के हो?
इन्डो पेसिफिक रणनीति अन्तर्गत जोडिएको छ भने त मान्छेको आलोचना मात्र होइन, सो अमेरिकन एम्बेसीले त्यो कुरा स्पष्ट गरेको छ। जस्तो भन्छौँ अमेरिकाको त्यो स्टेट सेक्रेटरीले नै त्यो कुराहरू स्पष्ट गरिसकेका छन्। त्यसकै यो आधिकारिक रूपमा नै उनीहरूले अमेरिकन इन्डो पेसिफिक रणनीतिको अङ्ग भनेको त उनीहरूले स्वीकार गरेका छन्। त्यसलाई यो सरकारले यसका कतै मध्य ढाकछोप गर्ने प्रयत्न गरेका छन् र तिनीहरूभित्र पनि धेरै आलोचनाहरू भएका थिए, धेरै कुरा स्पष्ट रूपमा आएको थियो। तर त्यो चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो। त्यसको उद्देश्य यो क्षेत्रमा, यो प्रशान्त क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्ने हो र चीनका विरुद्ध यो घेराबन्दी गर्ने हो। जस्तो कि पहिले उसले गरेको थियो, उसका सोभियत सङ्घका विरुद्ध घेराबन्दी गर्न नर्थ एटलान्टिक ट्रिटी बनेको थियो, त्यही प्रकारको यसको स्वरूप हो। ठिक छ, चीनको विरुद्ध उनीहरूले कसरी सङ्घर्ष गर्छन् के गर्छन् भन्दा महत्त्वपूर्ण के भने त्यसको लागि चीनलाई घेराबन्दी गरेर यी सबै देशहरूलाई एउटा गोटी बनाउने प्रयत्न गरिँदैछ यो इन्डो पेसिफिक क्षेत्रका सबै देशहरूलाई। त्यसको त्यो हाम्रो राष्ट्रियताका विरुद्ध छ, हाम्रो असर त्यो यदि त्यसलाई सरकारले समर्थन गर्छ, संसदद्वारा पारित गराउँछ भने त्यसको परिणामस्वरूप नेपाल एउटा अमेरिकन क्याम्पमा जाने कुरा हुन्छ। त्यो हाम्रो स्वतन्त्र र असल परराष्ट्र नीतिका विरुद्धमा हुन्छ। राष्ट्रिय हामी एउटा देशको एउटा पिछडोको भएर हामी गोटी बन्न जान्छौँ। यो त्यही गर्दाखेरि हामीलाई धेरै नै दीर्घकालीन रूपमा र तात्कालिक रूपमा धेरै नोक्सान पुग्छ। त्यसकारण यसलाई हामीले दृढता रूपमा हामीले विरोध गर्ने गरेका छौँ।
अहिले बदलिदो अमेरिकाको स्थिति अथवा भनौँ कतिले साम्राज्यवादी मुलुक भनेर पनि भन्छन्, साम्राज्यवादीहरूको बदलिदो स्थितिलाई कसरी हेरिराख्नु भएको छ? इरान र अमेरिकाको सङ्घर्ष, त्यस पछाडि इराकमाथिका सैन्य क्याम्प, अमेरिकी सैन्य क्याम्पमा इरानले गरेको आक्रमण, यी समग्र कुराले मुलुक चाहिँ एउटा क्षेत्रीय युद्धतिर गयो भन्ने खालको चिन्ता व्यक्त गरिएको छ।
हो, त्यो वास्तवमा अहिलेको ट्रम्प शासन वास्तव साम्राज्यहरू मध्येमा पनि एउटा कट्टरपन्थी तिनीहरूमध्ये सबभन्दा प्रतिक्रियावादी शासन हो। अमेरिकामा पहिले पनि राष्ट्रतन्त्र भएका थिए, तर ती सबैभन्दा प्रतिक्रिया रूपमा भएको छ। स्वयं युरोपका अन्य साम्राज्य देशहरूले पनि चित्र उसको अन्तर्विरोध बढेको छ। ती सबैभन्दा यो कट्टरपन्थी रूपमा त्यो भइरहेको छ। एउटा त्यस प्रकारको उसको रूपमा हामीले अमेरिका फर्स्ट भन्ने नाममा उसले चाहिँ एउटा त्यस प्रकार नीति अप्नाइरहेको छ, त्यसलाई हामीले एकदम गलत भन्छौँ। त्यो चाहिँ त्यही कुरा चाहिँ हामीले सिरियामा देखा पऱ्यो उसको नीति, अहिले चाहिँ गएर चाहिँ उसमा देखा परिरहेको छ। यो उसमा सुलेमानीको हत्याको सन्दर्भमा चाहिँ देखा पर्यो। र त्यसको वास्तवमा इरानले जो त्यहाँ उसका अमेरिकन अखाडाहरूमा हमला गर्यो, सैनिक अखाडाहरूमा, त्यो त्यसको प्रतिक्रिया हो। त्यसका यसको लागि मुख्य जिम्मेवार चाहिँ स्वयं अमेरिका नै छ। त्यसले अमेरिकाले यस प्रकार जो स्थिति पैदा गरिरहेको छ त्यो उसको प्रतिक्रिया नीति साम्राज्य नीतिको हो, परिणाम हो। त्यसलाई कैयौँ मान्छेहरू साम्राज्यवादी भन्छन् भन्ने होइन, साम्राज्यवादी हो भन्ने कुरामा कुनै शङ्का छैन।
अब नेपालका कम्युनिस्टहरूले चाहिँ यो कुरालाई समग्र कुराबाट सचेत हुँदै कस्तो किसिमको सङ्घर्ष गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, तपाईँको योजना के छ?
पहिलो आवश्यकता के हो भने यस प्रकारका साम्राज्य खेलहरूबाट, उनीहरूका त्यसका षड्यन्त्रहरूबाट, त्यसका रणनीतिहरूबाट हामी अलग हुनुपर्छ, टाढा हुनुपर्छ। हामी उ गर्ने होइन, हामी त्यसो हाम्रो असल जो परराष्ट्र नीति छ, हामीले जस्तो चिन होला, रुस होला या अमेरिका, भारत, असल परराष्ट्र हामीले अप्नाउनुपर्छ। हामीले स्वतन्त्र किसिमबाट हामीहरूमा हिम्मत हुनुपर्छ। आफ्नो संसार असल हुनुको अर्थ सबै प्रकारका अन्याय, अत्याचार, साम्राज्य गतिविधिलाई चुपचाप रहेर हेर्ने मात्र होइन। जस्तो काश्मीरमा घटना घट्यो, त्यसलाई सरकारले, नेपाल सरकारले विरोध गर्न सकेन, त्यसमा हामी स्पष्ट रूपमा विरोध गर्नुपर्छ। सुलेमानीको हत्या भयो, त्यसमा विरोध गर्नुपर्छ। त्यस्तै भेनेजुएलामा अमेरिकाले हत्या भयो, त्यसमा विरोध गर्नुपर्छ। यस किसिमबाट जो हामीले असहज भन्नुको अर्थ चुपचाप रहेर प्यासे भएर बस्नु भएन। संसारमा साम्राज्यवादले जुन प्रकार गलत व्यवहार गर्छ त्यसको विरोधमा हामी जानुपर्छ। र त्यसमा सबभन्दा महत्त्वपूर्ण पक्ष भने त्यसको लागि देशभित्र व्यापक एकबद्ध काम गर्नुपर्छ। इन्डियाले नै हामीमाथि, अब हामीले जस्तो भनौँ न, अहिले हामीले इन्डियाले हामीमाथि त्यो हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेखहरूको मा भारतीय नक्सामा देखा हाम्रो समस्या थियो। त हाम्रो समस्या भएर हाम्रो जोड केमा हुन्छ र अरू देशहरूमा त्यसमा बोलौँ, हाम्रो न्यायको पक्षमा बोलौँ भनेर हाम्रो हुन्छ। त्यसै गरेर अरू देशलाई केही प्रकारको त्यस्तो समस्या पऱ्यो भने त्यहाँ हामी पनि बोल्नुपर्छ। असहजता भनेको अर्थ यो हो।
जस्तो कालापानी लिपुलेक लिम्पियाधुराकै कुरा पनि अहिले ओझेल पर्दै गएको छ। यता अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको हस्तक्षेप फरक ढङ्गले आइराखेको छ। तपाईँ खुल्ला सार्वजनिक राजनीतिमा अगाडि आउँदै हुनुहुन्छ। अब यो साना साना समूह चलाएर होइन, ठ्याक्कै एउटा गतिलो कम्युनिस्ट पार्टी, ठुलै सशक्त कम्युनिस्ट पार्टी बनाएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरेर कतै यो नेकपासँग जोडिने एउटा खालको तयारीका साथ तपाईँ यसरी आइराख्नु भएको त छैन भन्ने मानिसहरूले एउटा खालको अड्कल पनि गरेका छन्।
अड्कल त धेरै गरेका छन्। हेर्नुहोस्, हामीले भारतीय राजदूतसँग भेट गऱ्यौँ, तर भारतीय राजदूतसँग त्यहाँ 2 घन्टा गोप्य वार्ता भयो भने पनि अड्कल गरे। त्यसै गरेर अब भनौँ दुर्गा पौडेलको विषयमा लिएर पेपरहरूले लेखे उ गरे, त्यसका दुर्गा पौडेललाई चाहिँ एउटा उपसभामुख बनाउन हामीले उनीसँग सम्पर्क गऱ्यौँ, सम्पर्क राख्यौँ, प्रचण्डहरूका यिनीहरूका हामी धायौँ, दोब्रु गऱ्यौँ भने त्यसका अड्कल धेरै गरेका छन्। तर त्यो सत्यता होइन। यी सबै न हामीले कहिले भारतीय राजदूतसँग चाहिँ गोप्य वार्ता बिहाको एउटा अवसरमा जहाँ हजारभन्दा त्यहाँ सम्भव थियो, न चाहिँ हामीले कहिले प्रचण्ड या कोही एउटा नेताहरूसँग दुर्गा पौडेललाई मन्त्री बनाउनु पऱ्यो या चाहिँ उनलाई उपसभामुख बनाउनु पऱ्यो हामी गर्यौँ। किनभने दुर्गा पौडेललाई उपसभामुख बनाउने हाम्रो कुनै नीति नै छैन। किनभने उपसभामुख बनाउने कुरा हामीले गलत मान्दैनौँ नीतिगत रूपमा। त हामी अहिले त्यो स्थितिमा छैनौँ। किन छैन भने हाम्रो एकमात्र संसद, त्यसलाई उपसभामुख बनाइदियो भने के हुन्छ त्यसको परिणाम? हाम्रो राजनीतिक भूमिका समाप्त हुन्छ संसदमा। किनभने त्यहाँ उपसभामुख बनाउँछ, पार्टीबाट राजीनामा दिनुपर्छ, कुनै राजनीतिक भूमिका आफ्नो विचार प्रकट गर्न संसदभित्र या बाहिर सक्दैन उसले। त्यसको अवस्थामा त्यस प्रकार पदलाई स्वीकार गर्ने भने हाम्रो नीति नै छैन। हामीले कहिले त्यसो छलफल पनि गरेको त हल्ला त प्रशस्त आयो त्यो पनि हेर्नु। र यसै गर्दा मैले अड्कलको कुरा गर्ने हो भने यस्ता धेरै प्रकारका अड्कलहरू मान्छेले गर्ने गरेका छन्। स्वयं पत्रकार जगत पनि त्यसमा पछाडि परेको छैन। उनीहरूले त्यस प्रकारका कैयौँ विचारहरू प्रकट गर्ने गरेका छन्, झुटा निराधार शब्दहरू, त्यसलाई हामी सही मान्दैनौँ। पत्रकारको जगतको यस्तो उनीहरूको चरित्रलाई पनि त्यसले कलङ्कित एउटा पार्ने रहेको छ। जे होस्, र यसकारण अहिले यो अर्को चाहिँ एमालेसँग मिल्ने तयारी गर्दैछौँ। जहाँनिर एमाले माने एमालेको कुरा, अहिले नेकपाको कुरा गरौँ, मिल्न सक्ने विषयहरूमा मिल्ने कुरामा हाम्रो कहिले पनि मतभेद छैन। त्यो कार्यगत एकता हुन्छ, सहकार्य हुन्छ। त्यसो त भनौँ न, राजाले कोदारी राजमार्ग बनाए, पूर्व पश्चिम राजमार्ग बनाए, हामीले त्यसलाई समर्थन गऱ्यौँ। काङ्ग्रेसले हाम्रो विषयमा त्यो बेला हावा उडाइदिए, राजासँग मिल्न गएको छ भनेर हावा चलाएको छ। ठिक यसै गरेर जब हामीले 46 सालमा पञ्चायत व्यवस्थाका विरुद्ध काङ्ग्रेससँग कार्यगत एकता सहकार्य गऱ्यौँ र काङ्ग्रेससँग मिल्न गएको भने हल्लाहरू चलाए।
यस प्रकारले त धेरै चल्ने गरेका छन्, तर त्यसमा सत्यता छैन। वास्तविक रूपमा के हो भने नेकपासँग पार्टीगत एकताको हाम्रो कुनै सम्भावना छैन। उनीहरूको सिद्धान्त र हाम्रो बिचमा धेरै फरक परिसकेको छ। तर त्यो नभए, त्यो भए पनि त अर्का जुन विषयमा हाम्रो विचार मिल्छ, जब राजा ज्ञान महेन्द्रसम्मको नीतिलाई हामीले समर्थन गर्छौँ, कोदारी राजमार्ग बनाउने विषयमा यिनीहरूको सही नीतिलाई समर्थन गर्दैन भन्ने होइन। जस्तो ओलीले अहिले गरे, उसमा के कालापानीबाट भारतीय सेना हट्नुपर्छ भने हामीले त्यसलाई समर्थन गऱ्यौँ। ठिक यसै गरेर उनीहरूले अहिले उनीहरूको बिचमा भएको उपेन्द्र यादवसँग या चाहिँ यो राजमार्गसँग भएको सहमति अनुसार संविधानमा संशोधन गर्ने प्रयत्न गरेन, त्यसलाई हामीले स्वागत गऱ्यौँ। यसमा कयौँ उसलाई हामी समर्थन गर्छौँ। त्यसै गरेर अरू प्रतिक्रियाहरू पनि कोही सही कुरो उठायो भने हामी समर्थन गर्छौँ। जो गिरिजाहरूले, जो सुशील कोइरालाले जो सकारात्मक कुराहरू गरे, हामीले त्यसलाई समर्थन गऱ्यौँ। त्यस कारण यो समर्थन गर्नुको अर्थ हामी उनीहरूसँग मिल्न जानु भएन, तर सम्भव भएको बेलामा हाम्रो त उनीहरूसँग कार्यगत गर्न सक्छौँ। हाम्रो यो भनाइ छ कि अहिलेको लिपुलेखहरूको जो समस्या पैदा भएको छ त्यस्तो अर्थमा सरकारसहित सम्पूर्ण जनताका बिचमा गोलबन्द गरेर सरकारले प्रगति गर्नुपर्छ। यो राष्ट्रियता बचाउन हामी सारा जनता एकजुट हुनुपर्छ। हामीले यो हामीले स्वागत गरेका छौँ कि जब कालापानीको प्रश्न आयो, सबै राजनीतिक पार्टीले एक स्वरले त्यसको विरोध गर्यो, त्यसलाई हामी स्वागत गरेका छौँ। हामीले आफ्ना वक्तव्यबाट त्यो कुरा स्पष्ट गरेका छौँ। यसरी हामीले कसैलाई समर्थन गर्ने या विरोध गर्ने कुरा हाम्रो वस्तु स्थितिको सही विश्लेषण गरेको हुन्छ, जसको राजनीतिक आवश्यकता अनुसार हुन्छ।
भनेपछि मोहन विक्रम सिंहको जीवन सङ्गिनी पार्टीको नेतालाई मन्त्री बनाउने या उपसभामुख बनाउने कुरामा जनमोर्चा लागि परेको छ भन्ने कुरा यो गलत हो। त्यसमा तपाईँहरूको दाबी होइन,
एकदम होइन, हामी पहिले चाहिँ एउटा कुरा भनौँ, ओलीसँग गएर मैले उनलाई मन्त्री बनाउन धेरै कोसिस गरेँ भने पेपरमा लेखेँ।
आइराखेको छ।
वास्तवमा चुनावपछि ओलीसँग एकपल्ट पनि मेरो भेट भएको छैन, एकपल्ट पनि फोन वार्ता भएको छ, फोनमा वार्ता भएको छैन। ठिक यसै गरेर यो उपसभाको कुरा कहिले उठ्यो? कृष्णबहादुर महराले राजीनामा दिएपछि उठेको। त्यसपछि मेरो एकपल्ट पनि प्रचण्डसँग भेटघाटै भएको छैन। भेटघाटसँग लगातार भेट गरेर उपसभा गर्नु प्रयत्न गरेको छु भनेर भनिरहेका छन्। र यसरी भनेपछि यस प्रकारको जो समाचार, जस्तो राजदूतसँग भनौँ, एउटै कुरा भनौँ, यति ठुलो झुटो समाचार राजदूतसँग 2 घन्टा गोप्य वार्ता गरेर म दुर्गालाई म मन्त्री बनाउन सहयोग गर्ने मैले अनुरोध गरेँ भन्ने छ। जब राजदूतावासमा त्यहाँ विवाह वार्तामा विवाह उसमा पार्टीमा जब हामी गयौँ त्यहाँ हजारभन्दा बढी मान्छे त्यो बिचमा यसो देखा भेट भएको
मोहन विक्रम सर, यो कुरालाई तपाईँले क्लियर गर्नुभयो, तर मैले सोध्न चाहेको एउटै कुरा, अहिलेको सरकारमा मन्त्री पद या उपसभामुख पद जनमोर्चा या नेकपा मसालको कुनै दाबीको पद हो कि होइन?
होइन। पहिलो कुरा त सरकारमा जाने, अहिले हाम्रो सरकारमा जाने हाम्रो नीति खुला छ, त्यो हामी कहाँ त यो सरकारमा जाने हाम्रो नीति छैन। भोलि सरकारले जुन प्रकार नीतिहरू अपनाएको थियो नाकाबन्दीको विरुद्ध, चिन्सीको सौदो विस्तार अनि उसमा जो आक्रमणहरू, त्यो बेलामा सरकार जाने नीति हामीले निर्णय गरेका थियौँ र त्यस बेलामा हाम्रो कामरेड चेरपासी उप प्रधानमन्त्रीको रूपमा पनि जानुभएको थियो। तर यो सरकारमा जाने हामीले नीतिलाई बिल्कुल हामीले आवश्यक सही ठानेका छैनौँ। किन यो सरकारले जुन प्रकार कार्यप्रणाली अपनाइरहेको छ त्यसमा हाम्रो सहमति छैन। त्यसमा मन्त्री बन्ने भन्ने कुनै प्रस्ताव हामीको तर्फबाट उठेकै छैन र हामीले त्यसको प्रयत्न पनि गरेका छैनौँ, अहिले दाबी पनि छैन। अब जहाँ त उपसभाको प्रश्न भयो, नीतिगत रूपमा त्यसलाई चाहिँ जानुमा हामीले गलत मान्दैनौँ। त्यसले गर्दाखेरि यो एउटा सम्मानित पद हो, यो संवैधानिक पद हो, जानुलाई हामीले गलत मान्दैनौँ। त हामीको दुई चारजना हाम्रा सांसदहरू भएको भए हामी एकजनालाई पठाउनु भनेर सोच्न सक्थ्यौँ। त हामी एकजना मात्र सांसद छन्। त्यो गएपछि के हुन्छ, संसदमा हाम्रो भूमिका, राजनीतिक भूमिका जुन उद्देश्यको लागि हामीले संसदमा गएका हौँ त्यो उद्देश्य समाप्त हुन्छ, तर हाम्रो राजनीतिक भूमिका समाप्त हुन्छ। त्यसकारण अहिलेको स्थितिमा उपसभा बन्ने कुरा दृढता रूपमा हाम्रो पार्टीले अस्वीकार गर्छ र फेरि उनीहरूले त्यस कारण त्यसको लागि प्रचण्डले उहाँसँग कुरा गर्नु या हाम्रो चेतबहादुर केसीसँग कुरा गर्नु हो,